झ्याप्पै हेर्दा यस्तै मोबाइल आफ्नो उहाँको हातमा यसरी मोबाइल थियो, नानीले यसरी सार्दै हेर्दै गरेको थियो।
Blue film.
हजुर, धेरैचोटि नै हेरिराखेको नै थियो। अब नानी पनि छ, नानीले नै भन्छ। मलाई त खास त मेरो दिदीको कारणले नि हो, मेरो दुईवटा घरबार त मेरो पहिले नै बिग्रिसकेको थियो। अब के गर्नु सर, मैले सहनै
तपाईँले केही गर्न सक्नु भएन, काम गर्न सक्नु भएन, यही मुसा मार्ने औ*षधी खाएर मात्रै, ज्यान फालेर मात्रै समस्याको समाधान हुन्छ?
सर, मैले खट्नै सकिनँ, मलाई बढी टर्चर भयो मलाई।
दिदी नमस्ते, हजुरको नाम भनिदिनु त सुरुमा,
नमस्ते, मेरो शर्मिला पुरी।
अलि बेसरी बोलिदिनु होला है त। घर हजुरको
अहिले म बस्ने त नारायणघाट गैँडाकोटमा।
गैँडाकोटमा।
हजुर,
के भएको दिदी? मैले सुने आफ्नै बुबाबाट छोरीको करणी भयो भन्दा सुने मैले, यो कुरो के हो अलिकति थोरै भनिदिनु।
यो कुरो 14 गते राति 9 बजेको हो। काम उसमा अटोमा फलफुल बेच्नुहुन्थ्यो, अनि त्यो फलफुलहरू अब हाट बजारमा गएर बेचेर आउनुभएको थियो। अनि मैले त्यो दिन अनि म सुते चाहिँ खाना खाँदिनँ, अनि तैँले खाएर सुत भन्नुहुन्थ्यो पहिल्यैदेखि। अनि म खाना खाएर सुतेको थिएँ, आएर अनि खाना खाएर सुत्नुभएको थियो। अनि उहाँको साथीले फोन गर्यो, अनि फोन गरेपछि अनि म बिउजेँ, कसको फोन हो भन्दा अनि नानीले भन्यो मम्मी ड्याडीको साथीको फोन हो भन्यो। अनि म के वास्ता गरेन, अब निद्रा लागेन मलाई। अनि नानीले मलाई पहिले धेरैचोटि नै भनिराखेको थियो, मम्मी ड्याडीले ब्लु फिल्म हेर्नुहुन्छ, हेरेन भने मलाई पिट्नुहुन्छ, गाली गर्नुहुन्छ भनेर मलाई नानीले पहिल्यैदेखि भनेको थियो। अनि ठ्याक्क ठ्याक्क नानीले र उहाँले खुसुखुसु कुरा गरेको सुन्दाखेरि मैले पक्कै पनि यही अब मैले पहिला धेरै भनेको मैले थाहा भएको कारणले गर्दा म एकदमै केयर गरेर उहाँलाई हेर्दाखेरि मैले झ्याप्पै हेर्दा यस्तै मोबाइल आफ्नो उहाँको हातमा यसरी मोबाइल थियो, नानीले यसरी सार्दै हेर्दै गरेको थियो।
Blue film.
हजुर, धेरैचोटि नै हेरिराखेको नै थियो। अब नानी पनि छ, नानीले नै भन्छ। अनि मैले केही वास्ता गरेन। अब मेरो सोच कस्तो भयो कि उसले यसरी हेरेर छोड्छ कि अरू केही व्यवहार गर्छ भनेर मैले 10 मिनटसम्म हेरिराखेको थिएँ। उहाँले मलाई अब उसले हेरेको छ भन्ने थाहा थिएन, बाबु सुतेको थियो। मैले बाबुलाई हल्कासँग सिरक ओढाएर म उठेर मैले हेर्दाखेरि उहाँले त्यो हेरिराखेको मैले त्यो देखेँ। अनि उहाँले यसरी बलेको मैले यस्तो घोप्टो पारेर राखेर अनि ठ्याक्क उता छोरीतिर झ्याप्प छोरीतिर जाने बेलामा मैले उहाँलाई जान दिएन, यसरी पल्टाएर अनि 3 चोटिसम्म मैले छातीमा हानेको हो। अनि नानीलाई पनि भन्नुभएको रहेछ मेरो छाती दुखेछ भनेर भन्नुभएको रहेछ। अनि म सिधै चौकी मैले बाहिरबाट ढोका लगाइदिएँ। अनि उतापट्टि बहिनीलाई नि भनेको थिएँ पुलिस बोलाइदिनु, पुलिस बोलाइदिनु भनेको, उहाँ के भयो के भयो भन्नुभएको थियो। मेरो यहाँ मुटुमा एकदमै त्यो मैले देखेपछि मैले जन्म दिएको, मैले आफ्नै जन्म दिएको छोरीलाई मैले त्यस्तो देखेपछि मैले सहन सक्दिनँ, साह्रै नै मेरो मुटु छातीमा दुख्यो। अनि म उता गएर म यस्तै मुटु साटेर मैले भनेको भन्दाखेरि के भयो के भयो भन्नुभएको थियो उहाँले। अनि मैले उहाँलाई भित्र जान पनि मैले दिएन। अनि मैले बाहिर उहाँकै कोठा उहाँले दिनुभएको होइन, म आफै खोसेर चाबी लगाइदिएँ। म चौकीमा गएर आफै पुलिस बोलाएर लिएर अनि पुलिसले लिएर जानुभएको 14 गते राति 9 बजे।
तपाईँको आफ्नै आँखाले देख्नुभयो त्यस्तो छोरीलाई करणी गर्न लाग्नु भएको अवस्थामा तपाईँले रङ्गे हात समात्नु भयो, अनि त्यसपछि उहाँले के भन्नुभयो?
हजुर हजुर हजुर, मैले के गरेको छु र भन्नुभएको थियो। तैँले के गरेछ र गरेको छैनस् भने मलाई थाहा भइसक्यो। मैले त तँलाई पहिले मैले एकदमै पहिल्यैदेखि भनेको पनि हो उहाँलाई, यस्तो गरेर मैले कुनै दिन तलमाथि कुनै दिन ढिलो चाँडो मैले केही देखेँ मैले केही भेटेँ भने मैले छोड्दिनँ तँलाई, मैले एकदम राम्रै तरिकाले मैले यस्तै नै गरेर भनेको थिएँ। मैले 3 पटकसम्म त मसँग नबस, तैँले यस्तै घटिया व्यवहार देखाउँछस् गर्छस् भने त मसँग नबस भने मैले 3 चोटि लुगा पनि निकालिदिएको हो। मैले एकचोटि बाहिर पनि सुताइदिएको हो। मैले कति गर्दा बरु मैले त्यति गरेको अवस्थामा ऊ गएका भएदेखि ऊ अहिले यस्तो अब चिसो खोरमा बस्नु पर्थेन। हुन मेरो श्रीमान हो, मलाई माया लाग्छ एकदमै, मलाई दुःखमा साथ पनि दिएको हो। अब एउटा बाध्यताले नि मैले छोड्न सकिनँ कि उसलाई। अब आफ्नै जन्म दिएको छोरी हो, अब आफ्नो छोरी होइन, हुन चाहिँ अर्कोपट्टिको छोरी भएको कारणले नि त्यो भएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँले त्यो पहिलो पटक मात्रै त्यस्तो भएको हो कि छोरीले पछि कुरा गर्दाखेरि योभन्दा अगाडि पनि पटक पटक त्यस्तो करणी गर्ने काम गर्नुहुन्थ्यो भन्दा के भन्यो नानीले चाहिँ?
नानीले होइन भन्यो, अनि उसले पनि होइन अघि पछि होइन, आज मात्रै हो भन्ने थियो नानीले, अनि उसले पनि त्यही भनेको थियो नानीले।
सामान्यतया श्रीमानको बानी व्यवहार अब एउटा श्रीमतीलाई दुई दुईवटा बच्चा बच्ची छ होइन, हरेक कुरा थाहा हुन्छ भन्दा उहाँको बानी व्यवहार चाहिँ कस्तो थियो पहिला?
हजुर, पहिला भन्दा त हामी पोखरा हुँदा त एकदमै राम्रो व्यवहार थियो। जब हामी वैशाखको 25 गते पोखरादेखि के अरे नारायणघाट आयौँ, हामीलाई तिन पाङ्ग्रे चल्न दिएन पोखरा। अनि हामी यहाँ आउँदाखेरि एक हप्तासम्म अब दिदीको म बसेको ठाउँबाट दिदीको घर जान 5 मिनट जस्तो लाग्छ, अनि 5 मिनट जस्तो लाग्छ लगभग।
हजुर।
अनि एक हप्तासम्म एकदम राम्रो व्यवहार गर्नुहुन्थ्यो। मलाई हल्का टाउको दुखे पनि काममै नगएर उहाँ बस्नुहुन्थ्यो भने अब जस दिदीको कुरा सुनेर मलाई पिट्नु नि भएको छ। जस दिदीको पासमा आएदेखि एउटा श्रीमतीलाई गर्ने व्यवहार त्यति राम्रो थिएन उहाँको।
अघिबाट कुराकानी गर्नुभन्दा अगाडि अफ क्यामेराबाटै तपाईँको आँखा रसाइरहेका छन्, के सोच्नु भएर तपाईँको आँखा यसरी रसाएको छ? छोरीलाई आज यस्तो भयो भनेर चाहिँ तपाईँको आँखा रसाएको कि अन्य कारण पनि छन् तपाईँको आँखा रसाउनु?
मलाई त खास त मेरो दिदीको कारणले नि हो। मेरो दुईवटा घरबार त मेरो पहिले नै बिग्रिसकेको थियो। मैले उहाँलाई भनेको थिएँ, मलाई मेरो दिदीले गर्दा मेरो दुईवटा घरबार बिग्रियो, अब पनि यस्तो नहोस्। अनि म उहाँसँग अब भन्नुपर्दा त अब अलिकति मेरो पनि गल्ती छ कि जस्तो लाग्छ, गल्ती नै छ होला, उहाँको श्रीमती छोरा पनि छ होइन। अब म अर्को केटासँग, मलाई पहिला थाहा भएन छोरा छ भन्ने थाहा थियो, अनि मलाई पहिला थाहा भएन। मैले थाहा पाइसकेपछि म एकदम छुट्न खोज्दाखेरि म अर्को केटासँग हिँड्दाखेरि उसले छोड्छ कि भन्ने तरिकाले म अर्को केटासँग हिँड्दा नि उसले त्यो केटालाई पिटेर पनि यताउति मलाई अब कतै बाहिर एक्लै हिँड्न पनि नदिने, केही गर्न पनि नदिने अवस्थामा त्यस्तो बनाएर राखेको हुन। अब दुःखमा नि मलाई साथ दिएको हो, नदिएको होइन, एकदमै नै गरेको। अहिले जस यहाँसम्म हुनु कारण मेरो दिदीको हातमा नि छ कि जस्तो लाग्छ कि मलाई अहिले।
अघि भन्नुभयो घरबेटीले एकदमै पीडा दिएको छ मलाई भन्नुभयो, घरबेटीले चाहिँ अहिले
हजुर, घरबेटीको कुरा त गर्दाखेरि त जब यो 5 गते मलाई मेरो दिदीले हाट बजार, त्यही गैँडाकोटको हाट बजार थियो त्यो दिन, अलिकति हामीले अब पैसा पनि ल्याएको थियो। अब उता पोखरा हुँदाखेरि ब्याट्रीवाला थियो हाम्रो तिन पाङ्ग्रे, अनि यता पोखरा आएर जेठको 24 गते हामीले पेट्रोलवाला निकालेको हो। त्यति बेला मैले भनेको ननिकाल्नु, के अरे मेरो माइतीहरूसँग तपाईँले नभन्नु, अहिले राम्रो गरे पनि पछि यिनीहरूले नराम्रो गर्छन्, यिनीहरूसित हामीले माग्नुभन्दा बरु दसैँतिर आफूले दुई चार पैसा कमाएर गरौँला भन्दा उहाँले मान्नु भएन। दिदीको कुरा सुनेरै तैँले भनेर हुन्छ, दिदीले खोजिदिन्छु भनिसकेपछि भनेर उहाँले त्यति गर्नुभयो। त्यही कारणले नि अब भाका थियो हाम्रो 6 गतेको भाका थियो। अनि दिदीले मलाई 5 गते गैँडाकोटको त्यही हाट बजारमा गएर 5 गते त मेरो बुढासँग सुतेको हो कि होइन भने मलाई सिधै हानेको छ। ऊ छोरीले पनि देखेको छ, छोरी त्यही छ, उहाँ पनि हुनुहुन्छ, उहाँले मलाई छुट्याउनु भएन। दिदीले भिनाजुले छोराछोरीले मलाई पिट्यो, उहाँले मलाई मैले देखिनँ भन्नुभयो क्या।
आफ्नै दिदीले
हजुर, मेरो म साइँली चाहिँ हो, ऊ माइली चाहिँ दिदी हो।
भनेपछि तपाईँ कतिसम्मको अभागी, एउटा अभागी आमा पनि बन्नुभयो, आफ्नो छोरीको त्यस्तो अवस्थामा आफ्नो श्रीमानलाई अहिले जेलभित्र कोचाउनु भएको छ। यति हुँदा हुँदै आज काठमाडौँसम्म आउनु पछाडिको कारण तपाईँले नारायणगढमा न्याय नपाएर नै यहाँसम्म आउनुभएको हो त?
सायद अलिकति उसको अब बलात्कारको बारेमा त त्यो अब भएकै भइरहेको छ, त्यो नभएको त भन्नु मिल्दैन। जस अब मेन कारण त दिदी नै हो।
मिलेन,
मलाई दिदीले अब म आएर त्यत्रो असोजसम्म बस्दाखेरि नि अर्कोपट्टिको बाउ हो, अर्कोपट्टिको छोरी हो भन्ने थाहा थिएन। तपाईँहरूले नि त्यहीँ गएर सोध्न बुझ्न सक्नुहुन्छ सबैजनाले। जब मेरो दिदीले मलाई पिट्यो त्यसपछिदेखि अर्को छोरा के अरे अर्को छोरी रहेछ, अर्को बुढा रहेछ भन्ने कुराहरू बल्ल थाहा भएको। त्यहाँ गएर यो यसको अहिलेको बुढाको छोरी होइन, अर्कोपट्टिको छोरी हो, हामीले सिग्नेचर गरेर हामीले उसलाई लिएर आएको, यसले यस्तै गरेदेखि उसको बाबालाई दिन्छु भनेर उसले भन्यो। त्यस पछिदेखि घरबेटीले त एकदमै टर्चर त कति कति दिनुभयो दिनुभयो भन्ने कुरा त अब थाहा नै छैन।
थाहा नै छैन।
हजुर,
अब यतिसम्म हुँदा पनि यहाँसम्म आउनु भएको छ। अहिले तपाईँको घरबार, घर खाना खर्च, छोराछोरीलाई कसरी हेरचाह गरिराख्नु भएको छ, कसरी पुऱ्याउनु भएको छ तपाईँले?
अहिले पुऱ्याउनु त अब उताबाट आएको अहिले पुऱ्याउन र गर्न त ठ्याक्क सुरुको दिन सन्तोष सर जानुभएको थियो। मैले उहाँलाई नि सुरुमै फोन गरेको, सर मेरो बोल्ने मान्छे कोही छैन, तपाईँ आएर बोलिदिनु पऱ्यो, मेरो माइती पनि एकदमै दुश्मन छ, मलाई आज मेरो माइतीबाट मैले साथ सपोर्ट पाएको भए आज मेरो दिन यस्तो हुन्थेन, मलाई एकदमै माइतीले नि एकदमै हेला गरेको छ। अब धेरै अब म अलिकति गरिब भएको कारणले नि होला मलाई त्यति हेर्नुहुन्न भनेर मैले उहाँलाई बोलाएँ, उहाँले बोलाउनु भयो। अनि गरेँ। अनि अदालत त्यो चौकीमा गएर के अरे त्यो जाहेरी लेख्नुपर्ने रहेछ, मसँग पैसा थिएन, जम्मा 200 रुपियाँ मात्रै थियो। अनि मैले सरलाई, अनि उहाँले के भन्नुभयो त्यहाँ चौकीबाट भने, त यो जारी भएन भने उसलाई अब हामीले राखेर हुन्न, हाम्रो जागिर जान सक्छ भन्नुभयो। अनि मैले सरलाई फोन गरेँ, सर यस्तो यस्तो भनेको छ, यस्तो यस्तो भएको छ, मैले अब के गर्नु त, अब म त केही सोच्न नि सकेको छैन भने। अनि उहाँ सरले भन्नुभयो तपाईँले 1 घन्टा वेट गर्नु, म आउँछु भन्नुभयो। अनि मैले के भने म त अरू केही सोच्नै सकिनँ। उसले 45,000 पैसा रहेछ उसँग, उसले अब मेरो र छोरीको त अब उसलाई माया लागेन, ऊ बाबु भनेको त उसको खुन हो नि त। उसले अब आफ्नो छोराको लागि पनि 1 रुपियाँ पैसा नछोडेर सबै पैसा लिएर गएको थियो। अनि उहाँ गएर मैले भन्दा नि मैले तँलाई पैसा दिँदिनँ भन्यो। अनि उहाँ सर आएर अनि मलाई के अरे 2500 पैसा पनि दिनुभयो उहाँले, अब सहयोग गर्नुभयो, त्यहाँ आएर पनि यताउताहरू गरिदिनु भयो।
अघि भन्नुभयो अब मलाई यति भइसकेपछि बाँच्ने इच्छा पनि छैन, म अब बाँचेर केही पनि हुँदैन, म मर्छु, अब जे हुन्छ हुन्छ भनेर तपाईँले के के बोकेर पनि आउनु भएको छ। यो किन तपाईँलाई के भएको छ? तपाईँको दिमागले के सोचिरहेको छ यस्तो?
उठाइदिनु न, उठाइदिनु न। अहिले त एकदम अब घरबेटीले नि पहिल्यैदेखि नै हो नानीलाई के भन्नुभएको थियो सुरुमा भने अब तेरो बाबाको तँलाई माया लाग्छ कि लाग्दैन भनेर सोधिराख्नु भएको रहेछ। तैँले सुनको मुन्टा कहिले लाउने हो भनेर उचालिदिनु हुँदो रहेछ छोरीलाई। अब छोरीले अब आफ्नो स्थिति हेरेर नि हुन्छ नि त, अब धेरै खोज्यो भन्दैमा त त्यो पाउँदैन, अब त्यसरी उचालिदिनु, नानी अब रुनी। अनि तेरो बाबा के अरे तेरो बाबाको तँलाई कतिको माया लाग्छ, कतिको हुन्छ भनेर अब त्यो सोधिदिने। नानीले मम्मी मेरो बाबा को हो र भनेर सोध्थ्यो नानी। अनि म रुँदाखेरि नानी पनि रुन्थ्यो, सँगसँगै नानी पनि रुन्थ्यो। अनि म केही बोलेन। अनि अर्को पटक फेरि उसको छोरीको अहिले बिहे भएको 3-4 वर्ष भइसक्यो, सायद मलाई पनि हुन्छ त्यो पाइटहरू, त्यस्तो पाइटहरू अब होइन एउटा टुरी हो भनेर उहाँले दिनुहुन्थ्यो भने त उहाँ त्यत्रो त्यत्रो धनी मान्छे हुनुहुन्छ नि, कमसेकम एक जोड लुगा किनेर त दिनु सक्नुहुन्थ्यो होला नि, एउटा राम्रो मन भएका भएदेखि। एकदमै त्यस्तो बुढो बुढो लुगाहरू दिनुभएको थियो उहाँले। अनि नानीले भन्यो कि मम्मी मैले त्यस्तो बुढो बुढो लुगा लाउँदिनँ। अनि अर्को कोठामा बस्ने त्यो लक्ष्मी दिदी हुनुहुन्छ, उतापट्टि घर बनाउँदै गरेको दिदी हुनुहुन्छ, उहाँले के भन्नुभएछ, मैले धोतीको बच्चालाई लैदिन्छु, अलिक गरिब भएकोलाई लैदिन्छु भन्दै उहाँले पनि भन्नुभएको रहेछ। नानीले भने उसैलाई त्यही धोतीको बच्चालाई लाउन दिनु मम्मी, मैले लाउँदिनँ भन्दै नानीले भन्यो। अनि मलाई कस्तो कस्तो लाग्यो, नरमाइलो नै लाग्यो। अनि मैले भने छोड्दै नानी भन्यो। अनि मैले पछि नि मैले भनेँ कि उहाँले भन्नुभयो, घरबेटी दिदीले नै भन्नुभयो, मैले नानीलाई यसरी दिएको हो भन्नुभयो। दिदी नानीले त मैले लाउँदिनँ त्यस्तो, त्यो धोतीलाई दिन्छु भन्दा भन्दै कसले त्यो धोतीको बच्चालाई दिन्छु भन्दा भन्दै मैले लाउँदिनँ भने, म त्यस्तो बुढो कपडा मैले लाउँदिनँ मम्मी भनेर नानीले भन्यो दिदी भन्दाखेरि उहाँले के भन्नुभयो, कस्तो पागल कस्तो राक्षसनी रहेछ भनेर भन्नुभयो कि मलाई अलिकति चित्त दुख्यो। अनि त्यसको 2 दिनपछि फेरि यो केटीको गतिलो मुख रहेन रहेछ बहिनी, यसको बाबालाई लडेर दिनु भनेर त्यहाँसम्म भन्यो। म त्यति बेला नि मैले केही भनेन। अनि 8 गतेको कुरा हो, नानीलाई सोद्धाखेरि मैले भनेको होइन मम्मी भन्छ। अब तपाईँहरूले पनि सोध्न सक्नुहुन्छ, खै घरबेटी दाइलाई के के कुरा भनेर भन्नुभएको रहेछ। अब उहाँले अब कि अब हामीलाई हामी नि पहिले कोठा सर्छौँ भन्दा उहाँले
होइन, अब यो कुरा त छ, तपाईँले भन्नुभएको कुरा साँच्चीकै छन्। एउटा आज आमा भएर तपाईँले यति धेरै माया गरेर सन्तानलाई यसरी भए पनि राखिराख्नु भएको छ भने अघि तपाईँको हातबाट मैले एउटा चिज देखेँ, त्यो चिज तपाईँले बोक्न जायज छ या छैन? तपाईँले त्यस्तो गर्न मिल्छ?
अब त्यो त मिल्दैन कि मलाई घरबेटीले
के बोक्नु भएको छ तपाईँले भन्नु त?
मलाई धेरैचोटि नि उ गर्नुभयो। मलाई हिजो साँझ पनि के अरे लाज नभए कि नखटी मेरो घरमा बसी कि खाती नि भनेर 6 बजे हो मलाई त्यस्तो भन्दाखेरि मैले सहन सकेन सर। ऊ नानीलाई पनि सोध्नु, मैले उहीँको पसलबाटै मैले उ गरेको, मैले सहन नसकेर मैले यस्तो चिज अब गरेको थिएँ। बाबु सुतेको थियो। अब मैले अब मेरो जन्म दिएको बाबुआमा छ र त आज मलाई यस्तो भएछ, मैले साथ सपोर्ट पाएको छैन भने मेरो म नहुने भने मेरो छोराछोरी के हुन्छ भन्ने अलिकति मलाई कता कताबाट अलिअलि सोच आयो र म रातभरि सुतेको पनि छैन। अनि म बिहान उठेर अब ठिकै छ मेरो भाग्य नि यस्तै रहेछ, म काठमाडौँमा गएर मैले भाँडा धोएर भए पनि खान्छु भनेर म हिँडेको थिएँ। ठ्याक्क त्यो दिदीले फोन गर्नुभयो अनि उहाँ गएर यसरी कुरा बुझ्नु यो गर्नुहोस् मै भनेर उहाँले नम्बर दिएर नि मैले तपाईँलाई फोन गरेको।
यो तपाईँले बोक्नु जायज कतिको छ? यो तपाईँले आफ्नो लागि लिएर आउनुभएको, तपाईँले त खानु होला र यो चिज। ल हेर्नु दर्शकवृन्द, एउटा आमा आज यति धेरै पीडामा भएर आफ्नो साथमा दुईवटा नाबालक बच्चा बच्चीलाई त सँगै लिएर आउनु भएको छ भने यो सँगसँगै यो मुसा मार्ने औषधि, यो औषधि बोकेर हिँड्नु भएको छ।
यो कतिसम्मको जायज? तपाईँले त खानु होला, तपाईँ सुटुक्क मर्नु होला रे, तपाईँको सास जाला रे, तपाईँ पश्चात छोराछोरीलाई के कि सँगसँगै मार्ने विचार गर्नुभएको छ तपाईँले?
हजुर हजुर, म त्यही भएर नि मैले दुइटा बोकेर हिँडेको सर। मैले धेरै पीडा मैले सहन सकिनँ। म हिजो चौकीमा नि जाँदाखेरि के भन्नु,
तपाईँले सहन सक्नु भएन भनेर उनीहरू सँगसँगैलाई यो औषधि खुवाएर मार्ने विचार, तपाईँ झनै पापी हुनुहुन्छ, थाहा छ यो कुराले?
अब के गर्नु सर, मैले सहनै
तपाईँले केही गर्न सक्नु भएन, काम गर्न सक्नु भएन, यही मुसा मार्ने औषधि खाएर मात्रै ज्यान फालेर मात्रै समस्याको समाधान हुन्छ?
सर, मैले खट्नै सकिनँ, मलाई बढी टर्चर भयो। मलाई पुलिस चौकीमा जाँदा नि मेरो कुराहरू सुनाइ भएन।
वास्तवमै आज पीडित भनेको उहाँलाई पीडित भनेर भन्छौँ कि हामीले धेरै यस्ता पीडितहरूलाई लिएर आयौँ। आज 21 महिने 22 महिने छोरा काखमा छ, सँगसँगै 7 वर्षकी छोरी छन्, उहाँसँग केही पनि छैन।
मलाई मेरो माइतीहरूबाट नि सपोर्ट छैन।
आज यो मुसा मार्ने औषधि बोकेर हिँड्नु भएको छ। म कति बेला यदि मैले पाइनँ न्याय भने म यो खाएर मर्छु भन्नुहुन्छ। आज उहाँसँग खाने लाउने केही पनि छैन भने यो अवस्थामा उहाँको दिदीको जीवनयापन भइरहेको छ। आँखा जतिखेर पनि रसाइरहेका छन्। यो बोक्नु कति उचित हो कति उचित होइन, म तपाईँलाई केही पनि भन्दिनँ। यो तपाईँलाई खान मन लाग्छ खानुहोस्, खान मन लाग्दैन नखानुहोस्, तर मेरो दुई हात जोडेर तपाईँलाई बिन्ती यो छ कि यो मुसा मार्ने औषधि खाएर मात्रै समस्याको समाधान हुँदैन। तपाईँले यदि खानुभयो र सँगसँगै बच्चा बच्चीलाई यो खुवाउनु भयो भने तपाईँ संसारकै सबैभन्दा पापिष्ट आमाको रूपमा तपाईँलाई चिन्नेछौँ हामीले। तपाईँले यो अब खानुहुन्छ?
मलाई एकदमै म त्यहाँबाट मलाई साथ भएन कि सर। मलाई चौकीबाट नि उहाँले के भन्नुभयो भने होइन अर्काको घर हो कोठा सर भन्नुभयो। हामी जब मलाई मेरो दिदीले मेरो बुढासँग आएर सुत्यो भनेपछिदेखि तपाईँहरूलाई नि त्यति प्रमाण चाहिन्छ भने म ल्याउन सक्छु सर। के अरे पोखरा गएर मैले कोठा खोजेर मैले एडभान्स दिएर मैले जुन नानीलाई वैशाखमा जुन स्कुलबाट ल्याएको थिएँ मैले त्यो स्कुलमा गएर मैले भनेको थिएँ सर तपाईँले 3 महिनाको फी तपाईँले बेहोर्नुहोस्, 3 महिनाको मैले बेहोर्छु। मेरो दिदीले आज मलाई यस्तो गर्यो, मेरो दुईवटा घरबार त बिग्रियो, अहिले पनि बिग्रिन्छ कि जस्तो डर लाग्यो भनेर मैले उहाँलाई भने हुन्छ लिएर आउनुहोस् तपाईँलाई पनि जागिर दिन्छु भन्नुभएको थियो उहाँ स्कुलमा पनि। यदि तपाईँलाई यति उ नै चाहिन्छ भने पनि मैले त्यो गर्न सक्छु। अनि मैले हिजो त्यहाँ चौकीमा भनेँ कि भन्दाखेरि यो हामीलाई केही सरोकार छैन, त्यो अब उसको घर हो, उसको घरको अधिकार हुन्छ भनेछ नि त। त्यस्तो हो भनेदेखि हामी कोठा सर्छौँ भन्दा उसले किन सर्न दिएन त? उसले अब पहिला त मेरो बुढोले कमाएको थियो, अब हामीले फलफुलहरू ल्याएर दिएको थियो, उसले खान पाएको थियो र खान पाएको भएर पो हामीलाई केही नभनेको रहेछ। अहिले उसले खान पाएन अनि जति बेला पनि अनि निस्केर जा भन्ने, छिटो कोठा सर भन्ने, अब भएन भनेर अब हिजो मैले अस्तिको दिन ऊ नानी पनि छ, तपाईँ नानीहरूसँग नि नानीलाई पनि बुझ्न सक्नुहुन्छ के भन्छ त्यो कोठा सर्ने कुराहरू त मलाई हो नि त भन्ने, सानो बच्चालाई टर्चर दिने होइन नि त।
ठिक छ दिदी। उहाँको बुढा अहिले मैले भनिरहँदाखेरि उहाँले पनि सुरुमा भन्नुभयो अहिले चिसो खोरमा बस्नुपर्ने अवस्था थिएन भन्नुभएको छ, भनेपछि उहाँ अहिले जेलमा हुनुहुन्छ, एउटा छोरीलाई करणी गरेको आरोपमा उहाँ जेलमा हुनुहुन्छ। आज आमाको अवस्था यो छ, नाबालकको अवस्था यो छ, साथमा मुसाको औषधि बोकेर हिँड्नु भएको छ भने दिदी यो सम्पूर्ण कुरा न्यायको लागि उचित छँदा पनि छैन। एउटा आमाको मनले यो गर्न पनि सक्दैन र हजुरले नगर्नु होला। मैले अरू केही पनि भनिनँ, बाँकी तपाईँको इच्छा हो, यसमा मैले तपाईँलाई के गर्दिनँ, तर यो चाहिँ म तपाईँलाई दिन्न, यो सँगै म लगेर जान्छु, तपाईँले यो गर्न पाउनुहुन्न। अन्तिममा अब हामी तपाईँको बारेमा फलोअप रिपोर्ट पनि प्रस्तुत गर्नेछौँ, उहाँ गएर सकेसम्म छिमेकी अथवा घरबेटीसँग पनि कुराकानी गर्नेछौँ। अन्तिममा हजुरले चाहनु भएको के, हजुरले खोज्नु भएको कुरा आज काठमाडौँ आउनुको कारण के हो, अन्तिममा त्यो मात्रै भनिदिनु त।
अन्तिममा म काठमाडौँ आउनुको कारण त अब मेरो दिदीले गर्दाखेरि मेरो घरबार अब अहिलेसित तिनवटा बिग्रियो भने उसलाई कारवाही होस् भन्ने मेरो माग हो। उहाँहरूले यो कुरा सुनाइ गरिदिनु भएन, त्यो कारणले नि म
एकदमै तपाईँको दिदीसँग पनि हामी कुराकानी गर्छौँ, तपाईँको नम्बर हामीले लगेर जानेछौँ। यदि तपाईँले चाहनुहुन्छ, आज आमा छोरा छोरीको रोडमा बास भइरहेको अवस्था छ, उहाँसँग केही पनि छैन भन्नुभएको छ, हुन पनि होस् कसरी, आज श्रीमान कमाउने व्यक्ति जेलमा हुनुहुन्छ छोरी करणीको आरोपमा, उहाँको अवस्था यस्तो छ, साथमा काखे दुधे बालक पनि छ, सँगसँगै छोरी पनि छन्। यो अवस्थामा उहाँले काम गर्ने अवस्था पनि छैन भनेपछि सानो सहयोग तपाईँको उहाँहरूको लागि ठुलो हुनसक्छ। हामीले उहाँको विभिन्न फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। आजको लागि मैले यति मात्रै भने, दिदी हजुरले यो निर्णय लिनु, मैले यो लगेर गएँ, फेरि हजुरले किनेर खानु होला, तर कदाचित यो नगर्नु होला। हजुरको आत्माले कहिल्यै पनि शान्ति पाउँदैन, बच्चा बच्चीले पनि कहिल्यै पनि शान्ति पाउने छैन, यो चाहिँ नगरिदिनु होला। अरू जे जस्तो भए पनि भाँडा माझेर खान सक्नुहुन्छ, दुनियाँ काम छ, तर यो खाएर मात्र समस्याको समाधान हुँदैन, यति नगर्नु होला। हजुरलाई जसरी पनि न्याय मिल्नेछ, सकेको खण्डमा हामीले तपाईँलाई गर्नुपर्ने सहयोग सपोर्ट गरिरहनेछौँ, यति मात्रै भन्न चाहन्छु। नरुनुहोस्, चिन्ता नलिनुहोस्, दुःख नमान्नुहोस्। हुन्छ, अब हामीले गर्न सक्ने ठाउँमा हाम्रो तर्फबाट सपोर्ट गर्नेछौँ।
अब यति त अब मेरो माग त के हो भने अब दिदीले गर्दाखेरि मेरो अहिलेसँग तिनवटा घरबार बिग्रियो। अब ज्वाइँलाई यसलाई छोडिदिनु, यसको बानी बेहोरा गतिलो छैन, यो गतिलो छैन, पहिलाको बुढा पनि मऱ्यो अनि पछिको बुढा पनि छोडेर गएको, के अरे छोडेर बसेको, यो गतिली छैन भनेर त्यहाँसम्म भनेपछि त उहाँले कस्तो गरिदिनु भयो कि म त एकदमै म असोजको 5 गते आएर मलाई यस्तो गर्यो भन्दा उहाँहरूले किन हेरिदिनु भएन त? अनि म अर्कोचोटि आउँदा के अरे मेरो बच्चालाई यस्तो के अरे उसको बाबालाई लडेर दिन्छु भनेको छ, उसको के अधिकार छ, के बच्चालाई यस्तै गर्न पाउँछ उसले भने म त्यो गर्दा नि केही वास्ता गरिदिनु भएन।
ठिक छ दिदी, अब हामी यसको बारेमा सबैसँग, दिदीसँग पनि कुराकानी गर्नेछौँ, घरबेटीसँग पनि कुराकानी गर्नेछौँ।
अहिले पनि उहाँहरूले केही नि भन्नुभएको छैन।
चिन्ता नलिनु होला, परेको खण्डमा मैले भनिसकेँ, सबैजनाले सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुनेछ। अझै पनि नआत्तिनुहोस्, नडराउनुहोस्, बिराउनु केही पनि छैन, तर यो खाएर मात्रै समस्याको समाधान हुँदैन। यति मात्रै भन्न चाहेँ, यो कदम कहिले पनि नचाल्नु होला, बाचा गर्नुहोस् कहिले पनि खाँदिनँ भनेर।
म बच्चा सकभर त
सकभर होइन दिदी, तपाईँले हरेक काम गर्नु छ, दिमागको कुरा नगर्नु न, छोराछोरीको मुख हेर्नुहोस्।
मैले मेरो दिमाग
हजुरले
अब मैले कसरी मेरो दिमाग ठिकमा होस् भन्नु त नि। अब हेर्नु न, मेरो आफ्नै दिदीले मेरो तिनवटा तिनवटा घरबार बिगारिदियो। मैले आमालाई मैले मेरो जन्म दिएको आमालाई पनि मैले भन्दाखेरि उहाँले नि ए भन्नुहुन्न, यस्तो कुराहरू बाहिर गर्नुहुन्न भन्नुभयो। गर्दा गर्दै मैले भनेन, दुइटा त मैले भनेन। अब अहिले त लास्टमा आएर अलिकति म पनि बाहिर अब बजारतिरै बस्ने भएको कारणले होला अब यत्तिको थाहा पाएर अब यत्तिको समेत भएको छ।
गर्नुभएको छ, हामीले उहाँसँग सबैसँग कुराकानी गर्छौँ दिदी, चिन्ता नलिनु होला।
हजुर,
दिदीको नम्बर पनि हामीले लगेर जान्छौँ, उहाँसँग पनि कुराकानी गर्छौँ, घरबेटीसँग पनि कुराकानी गर्छौँ भनिसकेका छौँ। चिन्ता नगर्नु, तर हजुरले यो नखानु होला। आजलाई म यति पनि भन्न चाहन्छु।
मलाई त
हजुरसँग फेरि हामी फलोअप रिपोर्ट प्रस्तुत के छ अन्तिममा भन्नुपर्ने?
अब अन्तिममा त अब तपाईँहरूले अब म त हिँडेको, अब म त कहाँ गएर बस्ने हो, के गर्ने त्यो त मलाई अब केही पनि थाहा छैन, कहाँ जाने भन्ने।
ठिक छ, त्यसको जुगाड हामी गरौँला, अहिले मिलाउँला।
अब म त उहाँदेखि त म त ऊ नानीको बुकहरू देखाउनु छ भने नि म देखाउँछु। म त उहाँ बस्न मलाई बस्नै नसक्ने स्थिति भएर म नानीको बुकहरू पनि मैले लिएर आएको छु।
लिएर आउनु भएको छ, ठिक छ, यो हेरौँला, छोडिदिनु। सबै अब उहाँ नजाने, यतैतिर बस्ने, जे सानोतिनो काम भए पनि गर्ने भनेर आउनु भएको छ होइन त?
हजुर।
ल ठिक छ, हामी त्यसको लागि केही न केही गर्छौँ, चिन्ता नलिनुहोस्। ओके हुन्छ, हस्, thank you so much, thank you.